नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ।
नेपालले भारतको सीमा मिचेको छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो?
कि त उहाँले आएर आम माफी चाहिँ यसै संसदबाट माफी माग्न चाहन्छ। हाम्रो नेपाली कङ्ग्रेसको यो कडा आपत्ति हो सभामुख महोदय।
नमस्कार, म गोविन्द चापागाई। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा, जहाँ हामी तपाईलाई दिन्छौँ नेपालका महत्त्वपूर्ण समाचारहरूको छोटो र स्पष्ट विश्लेषण। सुरु गरौँ आजको शीर्ष समाचारहरूबाट। प्रधानमन्त्री बालेनको बयानले संसदमा हंगामा, संसदमा बेल घेराउ र नाराबाजी, बजेटमाथि छलफल हुनुपर्ने बेला संसद ठप्प। प्रधानमन्त्री बालेन शाहको बचाउमा सरकार, नेपालले भारतको भूमि मिच्यो भन्ने अभिव्यक्तिको प्रवक्ता सस्मित पोखरेलले गरे खण्डन, आवश्यक परे पुनः जवाफ दिने प्रश्नोक्ति। आगामी आर्थिक वर्षको बजेटलाई निजी क्षेत्रले दिए शङ्काको लाभ, कर र भन्सार घट्दा उद्योगीहरू उत्साहित, बजेट कार्यान्वयनमा चोट। बजेट पछिको पहिलो दिन घटेको शेयर बजारमा मङ्गलबार 22 अङ्कको वृद्धि, 5 अर्ब 26 करोडको कारोबार, वित्त समूहमा 6% माथिको उछाल। बजेटमाथि छलफल हुनुपर्ने महत्त्वपूर्ण समयमा प्रतिनिधि सभाको बैठक ठप्प हुन पुगेको छ। आगामी आर्थिक वर्षको नीति, करका दर र विकास योजनामाथि सांसदहरूले जनताको आवाज उठाउने बेला यो हो। तर प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनु पर्ने तथा उनले माफी माग्नुपर्ने माग प्रतिपक्षी दलहरूले गरिरहेका छन्।
नेपालले भारतको सीमा मिचेको छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो? यो सम्मानित सदनबाट आम नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ र हामीले हिजो राखे जस्तै यो नेपालको रेकर्डबाट, हाम्रो रेकर्डबाट प्रधानमन्त्रीज्यूको उक्त भनाइ हटाउनुपर्छ। प्रधानमन्त्रीज्यूले संसदमा आएर सत्य तथ्यसहित संसद मार्फत देशवासीको नाममा पुनः सम्बोधन गर्नुपर्छ र यो इस्युलाई एउटा राष्ट्रिय महत्त्वको इस्यु बनाएर समाधान गरेर जानुपर्छ।
प्रधानमन्त्रीको यो स्टेटमेन्ट कि नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर म छुट्याइहालेँ सभामुख महोदय।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
प्रधानमन्त्रीले आएर यसै संसदमा जुन उहाँले चाहिँ 17 गते आएर जुन आफ्नो स्टेटमेन्ट दिनुभएको थियो, कि त त्यो स्टेटमेन्ट चाहिँ फिर्ता लिनुपर्छ, कि त उहाँले आएर आम माफी चाहिँ यसै संसदबाट माफी माग्न चाहन्छ। हाम्रो नेपाली कङ्ग्रेसको यो कडा आपत्ति हो सभामुख महोदय।
नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ। म यति माग राख्न चाहन्छु सभामुख महोदय।
आइतबार पेलेरै संसद चलाउनुभएका सभामुख डोलप्रसाद अर्यालले सोमबारको बैठक विरोधका कारण स्थगित गर्नुभएको थियो। मङ्गलबार पनि विपक्षी दलले बेल घेराउ गरेर नाराबाजी गरिरहेका बेला अर्यालले कार्यसूची अघि बढाउनुभयो। तर विपक्षी दलहरूको नाराबाजी चर्किँदै गएपछि अर्यालले प्रतिनिधि सभाको बैठक हप्ता दिनपछि बोलाउनु भएको छ।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका बुँदा नम्बर 2 र 3 का कार्यक्रम कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 साल जेठ 25 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
प्रति मिनेट लाखौं रुपियाँ खर्च हुने संसद बैठक यसरी बिना निष्कर्ष हप्ता दिनसम्म स्थगित हुँदा एकातिर राज्य कोषको नोक्सानी भएको छ भने अर्कोतिर आर्थिक सुधारका योजनाहरू अल्पत्र परेका छन्। जेठ 25 गते अघि अब बजेटमाथि कुनै औपचारिक छलफल हुने छैन।
प्रधानमन्त्री बालेनको अभिव्यक्ति र प्रतिपक्षीको अडानले राष्ट्रिय राजनीतिलाई थप तातो बनाएको छ। के प्रधानमन्त्रीले संसदमा माफी माग्नु पर्ला त? तपाईँको विचार राख्नुहोस्। गत आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको र दुई देशबीच बसेर समस्या समाधान गर्नुपर्ने बताउनु भएको थियो। सोही सन्दर्भमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफमा मङ्गलबार सिंहदरबारमा बोल्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपालको सीमा मिचिएको कुरा राख्दा भारत नेपाल संयन्त्रले नेपालले पनि भारतको भूमि मिचेको बताएको र त्यसबारे आफू आश्चर्य भएको बारेमा कुरा राख्नुभएको भन्दै प्रधानमन्त्री शाहको बचाउ गर्नुभयो।
प्रधानमन्त्रीजीले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ। दुई देशबीच संयन्त्रहरू बनिसकेका छन्। त्यसमा चाहिँ कति ठाउँमा भारतले उपभोग गरिरहेको सीमा नेपालमा पर्न सक्ने र नेपालले कति नेपालले उपभोग गरेको पनि भारतमा पर्न सक्ने भन्ने कुरा चाहिँ त्यो संयन्त्रहरूबाट आएको हुँदाखेरि चाहिँ दुई देशहरू बसेर त्यसको विवाद चाहिँ मिलाउनु पर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूको।
सरकारसँग नेपालले भारतको सीमा मिचेको प्रमाणहरू छन्।
त्यो प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको नै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो म अचम्ममा परेँ भनेर भन्नुभएको कुरामा यसलाई चाहिँ विवाद प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा त्यो एकचोटि रिक्याप गरेर सुन्नु होला।
ए, प्रधानमन्त्रीले त्यसो भन्नुभएको होइन।
मन्त्री पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह सरकारप्रति उत्तरदायी रहनुभएको स्पष्ट पार्दै आवश्यक परे पुनः जवाब दिने जानकारी पनि गराउनु भएको छ। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा विवाद सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री शाहको राजीनामा माग गरेको छ। मङ्गलबार काठमाडौँको शान्ति बाटिकामा खबरदारी सभाको आयोजना गर्दै हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले प्रधानमन्त्री शाहको राजीनामा माग गरेको हो। पार्टीले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति दिएर सम्पूर्ण नेपाली नागरिकको भावनामा चोट पुर्याएको आरोप लगाउँदै सार्वजनिक रूपमा माफी माग्न वा राजीनामा दिन आग्रह समेत गरेको छ।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको गरिमामय संसद भवनमा चाहिँ त्यत्रो सांसदहरूको उपस्थितिमा नेपाल र अन्तर्राष्ट्रिय सबैले हेरेको ठाउँमा चाहिँ उहाँले चाहिँ भारतले नेपालको सीमा मिचेको छ, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने विषयमा चाहिँ हामी घोर उहाँको भर्त्सना गर्नको लागि आएका छौँ र उहाँलाई सुध्रिनको लागि, उहाँलाई राम्रो काम गर्नको लागि चाहिँ विशेष गरेर ध्यान आकर्षण गर्न पनि हामी आएका छौँ। उहाँले जुन चाहिँ अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिप्रति सम्पूर्ण नेपाल रुष्ट भएको अवस्था छ अहिले। सकेसम्म उहाँले जुन ठाउँमा त्यो बोल्नुभएको छ त्यही ठाउँमा गएर चाहिँ उहाँ सच्चिएर माफी माग्न अनुरोध गरे। त्यो पनि गर्नु सक्नु भएन भने तुरन्त राजीनामा दिएर जहाँ चाहिँ नेपालले भारतको जग्गा मिचेको छ त्यो ठाउँमा बस्ती बनाएर उहाँ घर बनाएर बस्न अनुरोध गरे।
प्रधानमन्त्री शाहले प्रतिनिधि सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै भारतले मात्र नभई नेपालले समेत भारतको भूमि मिचेको विवादित अभिव्यक्ति दिनुभएको थियो। यही विषयलाई लिएर विपक्षी दलहरूले सँगै संसदको बैठकमा अवरोध गर्दै आएका छन्। निजी क्षेत्रका प्रतिनिधिहरूले आगामी आर्थिक वर्षको बजेटले व्यावसायिक वातावरण सुधारतर्फ केही सकारात्मक सङ्केत दिएको बताएका छन्। उद्योगीहरू भन्छन्, बजेट पूर्ण त छैन, तर यसले अर्थतन्त्रलाई सही दिशातर्फ लैजाने प्रयास भने पक्कै गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अञ्जन श्रेष्ठका अनुसार बजेटले केही ऐतिहासिक संरचनात्मक सुधारको सङ्केत गर्नुभएको छ, जस्तै भन्सारका तह 11बाट 7मा सारिएको छ। 360 वस्तुको अन्तशुल्क पूर्ण रूपमा खारेज, 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर कटौती र सबैभन्दा ठूलो राहत व्यक्तिगत आयकर छुटको सीमा 10 लाख रुपैयाँ पुर्याइयो।
दशकौंदेखि हाम्रो अर्थतन्त्र संरक्षण, अनौपचारिकता र प्रशासनिक झन्झनको चक्रमा अल्झिएको थियो। यो बजेटले यो चक्र तोड्ने आँट गरेको छ। अब कार्यान्वयन कस्तो हुन्छ हेर्नुपर्ने बेला आएको छ। भन्सारको तह 11बाट 7मा झार्ने, 360 वस्तुको अन्तशुल्क खारेजी, 273 कच्चा पदार्थमा भन्सार दर कटौती र आयकर छुटको सीमा 10 लाख पुर्याउने, कच्चा पदार्थमा भन्सार घटाउने जस्ता विषयले बजेट संरचनात्मक सुधारतर्फ जान खोजेको कि जस्तो लागेको छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेले पनि कच्चा पदार्थमा भन्सार घट्दा नेपाली उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढ्ने र आयात प्रतिस्थापन हुने बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, बैंकमा पैसा छ, उद्योग तयार छन्, तर बजारमा माग थिएन। यो बजेटले माग बढाउन सहयोग गर्नेछ।
अहिले नेपालको मुख्य समस्या भएको समस्या मागको अभाव पनि हो। उद्योग उत्पादन गर्न तयार छन्, ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता छ, तर बजारको माग कमजोर छ। त्यसैले समग्र माग बढाउने नीति आवश्यक थियो।
निजी क्षेत्रले बजेटलाई शङ्काको लाभ त दिएको छ, तर अब मुख्य चुनौती यसको कार्यान्वयनमा छ। के यो बजेटले देशको आर्थिक सङ्कट टार्ला? त्यो भने हेर्न बाँकी छ। आजै सबथोक उपभोग गरौँ, भोलि जेसुकै होस् भन्ने मानसिकता अब चल्दैन। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टले नेपाली निजी क्षेत्रको गलत प्रवृत्तिमाथि कडा प्रहार गर्नुभएको छ। अर्थतन्त्रमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण भए पनि अब केही बानी सुधार्नै पर्ने उहाँको भनाइ छ। उपाध्यक्ष भट्टले निजी क्षेत्रबारे आलोचना हुने गरेका तीनवटा प्रमुख प्रवृत्ति रेन्ट स्किनिङ, सट्टेबाजी र फिसिङ विथ डाइनामाइटको मानसिकता औल्याउनु भएको छ। भट्टले सरकारको सुशासन र समृद्धिलाई सँगसँगै अघि बढाउने लक्ष्यको परिपूरकका रूपमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने पनि स्पष्ट पार्नुभयो।
विगत 3-4 दशकको हामीले जुन लिबरलाइजेसनको कुरा गरिरहेछौँ, पोलिसी रिफर्मको कुरा गरिरहेछौँ, त्यसमा निजी क्षेत्रको योगदान पनि उत्तिकै महत्त्वपूर्ण छ। र त्यो भन्दै गर्दा निजी क्षेत्रको समस्या कहाँनिर हो त, मैले पनि अनुभव गरेको भनेर भन्दा, अनुभव गरेको इन the sense कहाँ देखिएको सुनिएको भनेर भन्दा निजी क्षेत्रले तिनवटा आफ्ना जुन एट्रिब्युट्स छन् एक किसिमको देखिरहेको धेरैतिरबाट क्रिटिकल्ली हेरिने, त्योबाट निस्किनुपर्छ। मैले केही दिन पहिले यो कतै अरू ठाउँमा पनि भने, एउटा निजी क्षेत्र अनावश्यक चाहिने पोलिसीमा लबिङ गरेर त्यो रेन्ट सिकिङ बिहेभियरलाई प्रमोट गर्नेतिर लाग्नु हुँदैन। दोस्रो, निजी क्षेत्रले स्पेकुलेसनभन्दा माथि उठ्नुपर्छ। र तेस्रो भनेको 2008को ग्लोबल फाइनेन्सियल क्राइसिसको बेलामा देखिएको कि फिसिङ विथ डाइनामाइट भन्ने जुन एउटा कन्सेप्ट त्यसपछि देखियो, त्यो फिसिङ विथ डाइनामाइटबाट निजी क्षेत्र र राज्य दुइटै निस्किनुपर्ने हुन्छ कि आज सबै थोक खाउँ, आज डाइनामाइटको प्रयोग गरेर भए पनि माछा मारौँ र भोलिका लागि त्यो पन्डमा माछा होस् कि नहोस् भन्ने त्यतातिर हामीले जानु हुँदैन। निजी क्षेत्रले पनि गुड कर्पोरेट गभर्नेन्सलाई प्रमोट गर्ने र सरकारले गभर्नेन्सलाई प्रमोट गर्दै जाने। अहिले सरकारले जुन सुशासन र समृद्धिको यात्रालाई सँगसँगै लाने भनिरहेछ, त्यसको परिपूरकको रूपमा निजी क्षेत्रलाई हामीले प्रोत्साहित गर्ने हो, निजी क्षेत्रलाई अगाडि बढाउने हो।
पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षको बजेटमाथि गम्भीर प्रश्न उठाउँदै उपभोगमुखी अर्थतन्त्रले देशमा कहिल्यै रोजगारी सिर्जना गर्न नसक्ने ठोकुवा गर्नुभएको छ। राजधानीमा आयोजित कार्यक्रममा खतिवडाले बजेटका कमजोरीहरू केलाउँदै 7% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न आयात कम्तीमा 22 देखि 24%ले बढाउनु पर्ने धारणा राख्नुभयो। यदि सरकारले साँच्चै उद्यमशीलता बढाउने हो भने 25% र 20% रहेको कर्पोरेट करलाई घटाएर 20% र 15%मा किन झार्नु पर्ने बताउनुभयो। यस्तै व्यक्तिगत आयकरको माथिल्लो सीमा 39%बाट 29%मा झारेर सरकारले फेरि पनि उपभोग आधारित अर्थतन्त्रलाई नै बढुवा दिएको दावी गर्नुभयो।
त्यो 7%को आर्थिक वृद्धि गर्नको लागि कमसेकम 22-24%को इम्पोर्ट बढ्नुपर्छ, त्यसले अलिकति करेक्सन गरिदिएला। व्यावसायिक वातावरण राम्रो भयो र चाहिँ व्यावसायिकहरूले आत्मविश्वास बढाएर काम गर्ने भयो भने त्यसले राम्रो होला। व्यवसायी साथीहरू यहीँ हुनुहुन्छ। अब 20 वर्षसम्म या 10 वर्षसम्म घटीमा करका दरहरू परिवर्तन हुँदैनन् या वा भनिरहनु भएको छ। तर एउटा मेरो प्रश्न छ, कर्पोरेट ट्याक्स रेट किन नघटाएको त? त्यसो भए कन्जम्सन रिलेटेड ट्याक्सहरू सबै करेक्सन गरिदिने, प्रोडक्सन रिलेटेड ट्याक्सहरू र प्रोडक्सनलाई इन्सेन्टिभाइज गर्ने ट्याक्सहरू कहाँ करेक्सन भएर खालि त्यो इम्पोर्ट ड्युटीमा कच्चा पदार्थको कुरा मात्रै भयो। त्यसो हुँदाखेरि यदि अन्टरप्रिन्योरलाई प्रमोट गर्ने हो भने कर्पोरेट ट्याक्स रेट 25 र 20बाट 20 र 15 किन नपारेको, अनि त्यो इन्डिभिजुअल करका दरहरू चाहिँ 39बाट 29मा ल्याएर कन्जम्सन ड्रिभन ग्रोथको प्रोसेस फेरि हामी ड्राइभ गर्दैछौँ। अनि त्यही हो त हाम्रो ट्रान्सफर्मेसन।
पूर्व अर्थमन्त्री डाक्टर खतिवडाले साना मझौला र घरेलु उद्योगको विकास बिना नेपाल कृषिबाट औद्योगिक युगमा प्रवेश गर्न नसक्ने भन्दै बजेटले यी साना उद्योगका लागि पुँजी, प्रविधि र बजार संरक्षणबारे कुनै ठोस योजना ल्याउन नसकेको गुनासो पनि गर्नुभयो। बजेट पछिको पहिलो दिन घटेको सेयर बजारमा मङ्गलबार भने दोहोरो अङ्कले बढेको छ। तीव्र उतार चढावबीच नेप्से परिसूचक 22.21 अङ्कले बढेर लगानीकर्ताहरूमा नयाँ उत्साह थपिएको छ। उत्पादन र प्रशोधन बाहेकका सबै उपसमूहले बजार बढाएका छन्, जसमा फाइनेन्स उपसमूह सबैभन्दा अगाडि रहँदै यसको सेयर मूल्य 6.3%ले उछालिएको छ। आज बजारमा 184 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने कालिन्चोक हाइड्रो पावरको सेयर मूल्यमा त पोजिटिभ सर्किट नै लागेको छ। मङ्गलबार बजारमा कुल 5 अर्ब 26 करोड 52 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै आँखुखोला जलविद्युत कम्पनीको 46 करोड 76 लाख रुपियाँको सेयर खरिद बिक्री भयो। बजारमा 77 कम्पनीको मूल्य घट्दा नबिल डिभेन्चरका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। सरकारले भूमि समस्या समाधान आयोगको अध्यक्षमा बलभद्र बास्तोलालाई नियुक्त गरेको छ। मङ्गलबार सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले आयोगको अध्यक्षमा बास्तोलालाई नियुक्त गरेको हो। आयोगको सदस्यमा अमिर प्रसाद न्यौपाने, पद्मिनी सेतुङ र डाक्टर रोना श्रेष्ठलाई पनि नियुक्त गरिएको छ। बैठकले सशस्त्र प्रहरी बलका प्रहरी नायब महानिरीक्षक डीआईजी अञ्जनी कुमार पोखरेललाई अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवा गर्ने निर्णय पनि गरेको छ। यस्तै संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP अन्तर्गत योजना तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन तथा न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकल कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय समेत गरेको छ।
भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा श्री बलभद्र बास्तोला कास्की तथा सदस्य पदमा श्री अमिर प्रसाद न्यौपाने काठमाडौँ र पद्मनीति सोती लमजुङ र डाक्टर रोना श्रेष्ठ काठमाडौँलाई नियुक्ति गर्ने। सशस्त्र प्रहरी नायब निरीक्षक श्री अञ्जनी कुमार पोखरेललाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने। युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम UNEP बाट ओजन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन र न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकलको कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृत गर्ने।
बैठकले जेनजी आन्दोलनको क्रममा घटेको घटनाबारे छानबिन गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्र सम्बन्धी विषय अध्ययन गरी सुझाव दिन बनाइएको समितिको कार्यावधि 45 दिन थप्ने निर्णय पनि गरेको छ। हवस् त आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।